नमस्ते अनि कोन्चिवा साथीहरू, के तपाईहरुलाई खान्जी सम्झनै सक्नुहुन्न जस्तो लाग्छ अथवा जेएफटी पास गर्न एकदमै गाह्रो लागिरहेको छ तर जापान जाने सपना चाहिँ देख्नु भएको छ भने यो भिडियो यहाँहरूको लागि है त। आज हामी यस भिडियोमा जेएफटीमा आउने एकदमै इम्पोर्टेन्ट खान्जीहरू पढ्न गइरहेका छौँ है त। यस भिडियोमा हामीहरूले जेएफटी साथसाथै जेएलपिटी N4 र N5 मा आउने खान्जीहरू लिएर आएका छौँ है त। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र हाम्रो भिडियोलाई लाइक कमेन्ट पनि गर्नुहोला है त। हस् त, भिडियोको सुरुवात गरौँ है त। ओके, फर्स्टमा रहेको छ गाकुसै। यो खान्जी चाहिँ के हो त? गाकुसैको खान्जी हो है त। गाकुसै, गाकुसै भनेको चाहिँ विद्यार्थी है त। विद्यार्थीलाई गाकुसे भन्छ भने यो खान्जी चाहिँ गाकुसेको खान्जी हो है त। गाकुसे, यो खान्जी चाहिँ के हो त? गाकुसेको खान्जी हो है त। गाकुसेई, गाकुसेई है त। त्यसै गरी नेक्स्टमा रहेको छ गाक्को। यो खान्जी चाहिँ के हो त? गाक्को, स्कुलको अथवा विद्यालयको खान्जी हो है त। गाक्को, गाक्को भनेको चाहिँ के हो त? स्कुल अथवा विद्यालय हो त। जापानिज भाषामा गाक्को भनेको के रहेछ त? हामीहरूले पढ्ने स्कुल र खान्जी चाहिँ यस्तो हुँदो रहेछ है त। बुझ्नुभयो नि हैन? अब त्यसै गरी नेक्स्टमा लागौँ। यो खान्जी के को होला? सेइखाचु। यो खान्जी चाहिँ सेइखाचुको खान्जी हो है त। सेइखाचु है। सेइखाचु भनेको चाहिँ हाम्रो दैनिक जीवनलाई चाहिँ सेइखाचु भनेर भनिन्छ है त। सेइखाचु भनेको के हो त? हाम्रो दैनिक जीवन अथवा डेली लाइफलाई चाहिँ सेइखाचु भनेर भन्छ भने यो खान्जी चाहिँ सेइखाचुको खान्जी हो है त। त्यसै गरी नेक्स्टमा लागौँ क्योनेन। यो खान्जी चाहिँ क्योनेनको खान्जी हो है। क्योनेन, क्योनेन भनेको चाहिँ पहिलो वर्ष अथवा लास्ट इयर, अब जे भन्दा गएको वर्षलाई क्योनेन भनेर भनिन्छ भने खान्जी चाहिँ यस्तो हुन्छ है त। यस्तो खान्जी आयो भने के हो त? क्योनेनको खान्जी हो है। अब त्यसै गरी नेक्स्टमा लागौँ सेन्स्यु। यो खान्जी चाहिँ के हो त? सेन्स्युको खान्जी हो है। सेन्स्यु, सेन्स्यु भनेको चाहिँ यो चाहिँ गएको हप्ता अथवा गत हप्ता, लास्ट विक जे भन्दा पनि हुन्छ है त। यो खान्जी चाहिँ के हो त? सेन्स्युको खान्जी हो है। अब त्यसै गरी नेक्स्टमा लागौँ। नेक्स्टमा रहेको छ सिगोतो। यो खान्जी चाहिँ के हो त? सिगोतो, सिगोतोको खान्जी हो है त। सिगोतो भनेको चाहिँ काम है। हामीहरूले गर्ने कामलाई चाहिँ सिगोतो भनेर भन्छ भने यो खान्जी चाहिँ के हो त? सिगोतोको खान्जी हो है त। सिगोतो है, सिगोतो, सिगोतो भनेको के हो त? काम। त्यसै गरी नेक्स्टमा लागौँ। यो खान्जी के होला नेक्स्टको? यो हो गेन्कीको खान्जी हो है त। गेन्की, गेन्की भनेको चाहिँ हेल्दी, फाइन, स्वस्थ अथवा ठिक जे भन्दा नि हुन्छ है। गेन्की भनेको के हो त? स्वस्थ अथवा हेल्दीलाई चाहिँ गेन्की भनेर भन्छ भने खान्जी यस्तो हुन्छ है त। त्यसै गरी नेक्स्टमा रहेको छ इसोगासी। यो खान्जी चाहिँ के को खान्जी रहेछ त? इसोगासीको खान्जी रहेछ है त। इसोगासी भनेको चाहिँ बिजी अथवा व्यस्त है त। बिजी अथवा व्यस्त भनेको के हो त? इसोगासी र खान्जी चाहिँ सबैभन्दा माथिको है त। त्यसै गरी नेक्स्टमा रहेको छ हाताराकु। हाताराकु, यो खान्जी चाहिँ के हो त? हाताराकुको खान्जी है त। हाताराकु भनेको चाहिँ काम गर्नु है त। काम गर्नुलाई जापानिज भाषामा हाताराकु भनेर भन्छ भने खान्जी चाहिँ यस्तो हुँदो रहेछ त। यस्तो खान्जी आयो भने चाहिँ के हो त? काम गर्नेको खान्जी हो है। त्यसै गरी नेक्स्टमा रहेको छ चुकुरु। चुकुरु, यो खान्जी चाहिँ के हो त? चुकुरुको खान्जी हो है। र चुकुरु भनेको चाहिँ बनाउनु, केही कुराहरू बनाउनु, खाना बनाउनु जस्तै इक्जाम्पल है त। र खान्जी चाहिँ के हो त? यो चुकुरुको खान्जी हो है। त्यसै गरी नेक्स्टमा लागौँ। नेक्स्टमा रहेको छ हितो। यो खान्जी चाहिँ हितोको खान्जी हो है। कुनै ठाउँमा हितो, कुनै ठाउँमा निन, कुनै ठाउँमा जिन भनेर यो खान्जी लाग्छ है त। त्यो याद गर्नुहोला है। हितो भनेको चाहिँ के हो त? मान्छे, मान्छेलाई हितो भनेर भनिन्छ भने अरू अरू पनि यसको यो मिखाता चाहिँ छ है त। त्यसै गरी नेक्स्टमा रहेको छ इनु। इनु भनेको चाहिँ कुकुर अथवा डगलाई चाहिँ इनु भनेर भनिन्छ भने खान्जी चाहिँ यस्तो हुन्छ है त। यो खान्जी चाहिँ न एकदमै सजिलो छ है। ओकीको खान्जीमा माथि थोरै धर्का ताने जस्तो भयो भने त्यो चाहिँ के हो त? कुकुरको खान्जी भयो है। त्यसै गरी नेक्स्टमा रहेको छ फुतोइ। यो चाहिँ ठ्याक्कै तपाईँहरूले कसरी याद गर्न सक्नुहुन्छ भनेको चाहिँ फुतै भनेको चाहिँ मोटो भयो होइन। यो खान्जी चाहिँ इनुको ठ्याक्कै उल्टो है। इनुको चाहिँ माथि धर्का काटेको हुन्छ भने फुतैको चाहिँ तल काटेको हुन्छ है त। र यो खान्जी के हो त? फुतै अथवा मोटोको खान्जी हो है। त्यसै गरी नेक्स्टमा रहेको छ ओकी। यो चाहिँ अब झन् सजिलो भयो। इनुको र फुतैको दुईटा काटेको हुन्छ भने यसको चाहिँ केही पनि भएन है। यसरी तपाईँहरूले ओकीको खान्जी याद गर्न सक्नुहुन्छ है त। ओकी भनेको चाहिँ के हो? बिग अथवा ठुलो है त। त्यसै गरी अब नेक्स्टमा जाउँ। नेक्स्टमा रहेको छ यो खान्जी खाजोकुको खान्जी हो है त। खाजोकु, खाजोकु भनेको चाहिँ हाम्रो परिवारलाई चाहिँ खाजोकु भनेर भन्छ भने खान्जी चाहिँ यस्तो हुन्छ है त। खाजोकु, खाजोकु भनेको के हो त? परिवार है त। परिवारको खान्जी कस्तो हुँदो रहेछ त? यस्तो हुँदो रहेछ है। खाजोकु, यो खान्जी चाहिँ खाजोकु है। त्यसै गरी नेक्स्टमा लागौँ। यो खान्जी के को होला? युगाता। यो खान्जी चाहिँ के हो त? युगाताको खान्जी हो है। युगाता, युगाता भनेको चाहिँ बेलुका अथवा इभिनिङलाई चाहिँ युगाता भनेर भनिन्छ है त। बेलुका साँझ पख भन्दा नि भयो है। युगाता भनेको चाहिँ बेलुका र खान्जी चाहिँ यस्तो हुन्छ है त। त्यसै गरी नेक्स्टमा रहेको छ एइगो। यो खान्जी चाहिँ एइगोको खान्जी हो त। एइगो भनेको चाहिँ अङ्ग्रेजी भाषा है त। अङ्ग्रेजी भाषालाई एइगो भनेर भन्छ भने र खान्जी चाहिँ यो एइगोको खान्जी हो है त। एइगो, एइगो है त। पछाडि गो छ, त्यसैले यो भाषा भयो है त। त्यसै गरी नेक्स्टमा लागौँ। नेक्स्टमा रहेको छ ओन्गाकु। यो खान्जी चाहिँ के हो त? ओङ्गाकुको खान्जी हो है त। ओन्गाकु, ओङ्गाकु भनेको चाहिँ म्युजिक अथवा सङ्गीतलाई चाहिँ ओङ्गाकु भनेर भनिन्छ है त। ओन्गाकु, यो खान्जी चाहिँ के हो त? ओन्गाकुको खान्जी हो है। त्यसै गरी नेक्स्टमा रहेको छ नाराउ। यो खान्जी चाहिँ नाराउको खान्जी हो है त। नाराउ, नाराउ भनेको चाहिँ सिक्नु अथवा लर्न गर्नुलाई चाहिँ नाराउ भनेर भनिन्छ है त। नाराउ, नाराउ भनेको चाहिँ के हो त? सिक्नु है। त्यसै गरी नेक्स्टमा लागौँ। नेक्स्टमा रहेको छ हानासु। यो खान्जी चाहिँ बोल्नुको है त। हानासुको खान्जी रहेछ है त। हानासु, हानासु भनेको के हो त? बोल्नु हो भने खान्जी चाहिँ यस्तो हुँदो रहेछ है त। नझुक्ने होला, यो खान्जी चाहिँ हानासुको है। त्यसै गरी नेक्स्टमा रहेको छ देरु। देरु, यो खान्जी चाहिँ देरुको है त। देरु, देरु भनेको चाहिँ बाहिर निस्काउनुलाई चाहिँ देरु भनेर भन्छ है त। जस्तै ढोकाबाट बाहिर निस्किनुलाई चाहिँ देरु भनेर भनिन्छ भने अब नेक्स्टमा लागौँ। नेक्स्टमा रहेको छ किसेचुको खान्जी है त। यो खान्जी चाहिँ के हो त? किसेचु, किसेचुको खान्जी हो भने किसेचु भनेको चाहिँ मौसम है त। मौसमलाई किसेचु भनेर भनिन्छ है त। मौसमलाई के भन्छ त? किसेचु भनेर भनिन्छ भने खान्जी यस्तो हुन्छ है। त्यसै गरी अब चारवटा मौसमको खान्जी पढौँ है त। फर्स्टमा रहेको छ यो हारुको खान्जी हो है त। हारु, हारु भनेको चाहिँ वसन्त ऋतु है। त्यसै गरी नेक्स्टमा रहेको छ नाचु। यो खान्जी चाहिँ नाचुको है त। यो चाहिँ गर्मीयामको खान्जी हो है। नाचु भनेको के हो त? गर्मी है। गर्मीलाई जापानिज भाषामा के भन्छ रहेछ त? नाचु भनेर भनिन्छ है। त्यसै गरी नेक्स्टमा रहेको छ आकी। यो खान्जी चाहिँ आकीको खान्जी है। यो चाहिँ शरद ऋतुको खान्जी हो है त। अटोमुन अथवा शरद ऋतुमा चाहिँ यस्तो खान्जीले जनाउँछ है त। त्यसै गरी नेक्स्टमा रहेको छ फोयु। फोयु, यो खान्जी चाहिँ फोयुको खान्जी हो भने यो चाहिँ जाडो यामलाई जनाउँछ है त। फुयु, फुयु भनेको चाहिँ के हो त? जाडो अथवा विन्टर है त। हामीले चारवटा सिजनको पनि खान्जी पढ्यौँ है। अब त्यसै गरी नेक्स्टमा लागौँ। यो खान्जी चाहिँ के हो त? हामीलाई सबभन्दा मनपर्ने चिज फुलको खान्जी हो है। हाना, यो चाहिँ हानाको खान्जी हो है। हाना आयो, हानाको खान्जी चाहिँ कस्तो हुँदो रहेछ त? यस्तो हुँदो रहेछ है त। हानाको खान्जी हो यो। त्यसै गरी नेक्स्टमा लागौँ ओनाजी। यो खान्जी चाहिँ ओनाजीको खान्जी हो है। ओनाजी, ओनाजी भनेको सेम अथवा उस्तैलाई चाहिँ ओनाजी भनेर भनिन्छ है त। ओनाजी, ओनाजी भनेको के हो त? सेम अथवा उस्तैलाई ओनाजी भनेर भनिन्छ है। त्यसै गरी नेक्स्टमा लागौँ। यो खान्जी आचुईको खान्जी हो है त। आचुई, आचुई, यो खान्जी के हो त? आचुई अथवा गर्मी, गर्मीको खान्जी हो है त। आचुई भनेको चाहिँ के हो त? गर्मी हो भने खान्जी यस्तो हुन्छ है। त्यसै गरी नेक्स्टमा रहेको छ सामुई। यो खान्जी चाहिँ के भयो? सामुईको खान्जी भयो है। आचुईको उल्टो भयो है। सामुई, सामुई भनेको के हो? चिसो है त। चिसोलाई सामुई भनेर भनिन्छ है। त्यसै गरी नेक्स्टमा रहेको छ तेन्कीको खान्जी हो है त। तेन्की हामीले अघि भर्खरै गेन्कीको पढ्यो भने अब यो चाहिँ के हो? तेन्कीको है। तेन्की भनेको चाहिँ मौसम है त। मौसमलाई तेन्की भनेर भन्छ है जापानिज भाषामा। त्यसै गरी नेक्स्टमा रहेको छ हारे। यो खान्जी चाहिँ के हो त? हारे। हारे भनेको चाहिँ एकदम आज दिन खुल्ला छ, घाम लागेको छ, सन्नी डेलाई चाहिँ हारे भनेर भनिन्छ भने खान्जी चाहिँ यस्तो हुन्छ है त। के को खान्जी हो त यो? हारेको खान्जी हो है त, हारे। अब त्यसै गरी नेक्स्टमा लागौँ आमे। यो चाहिँ आमेको खान्जी हो है। आमे भनेको चाहिँ पानी है त। रेन अथवा पानीलाई चाहिँ आमे भनेर भनिन्छ है। आमे भनेको के हो त? रेन अथवा पानी र खान्जी चाहिँ यसरी जनाइन्छ है त। त्यसै गरी अब नेक्स्टमा लागौँ, यो खान्जी के को होला? यो खान्जी चाहिँ युकीको खान्जी हो है त। युकी। यो खान्जी चाहिँ के हो त? युकी है त। पानी परेपछि के हुन्छ? एकदमै चिसो भएपछि हिउँ पर्छ, यो चाहिँ हिउँको खान्जी हो है। त्यसै गरी नेक्स्टमा रहेको छ खाजे। यो खान्जी चाहिँ खाजेको खान्जी हो है। खाजे भनेको चाहिँ हावा अथवा विन्डलाई चाहिँ खाजे भनेर भन्छ भने खान्जी चाहिँ यस्तो हुन्छ है त। यो खान्जी पनि सजिलो छ है। त्यसै गरी नेक्स्टमा लागौँ, यो खान्जी के को होला? यो खान्जी चाहिँ किनौको खान्जी हो है त। किनौ, किनौ, किनौ भनेको चाहिँ यस्टरडे अथवा हिजोलाई चाहिँ किनौ भन्छ भने खान्जी यस्तो हुन्छ है त। त्यसै गरी नेक्स्टमा रहेको छ आसिता। यो चाहिँ किनौको उल्टो भयो है। आसिता भनेको भोलिको खान्जी भयो है त। यो चाहिँ के हो त? भोलिको खान्जी हो है। भोलि भनेको के हो? आसिता। आसितालाई खान्जीमा यसरी जनाइन्छ है त। अब बाँकी खान्जीहरू चाहिँ यहाँहरूले जसरी अहिले मैले प्र्याक्टिस गर्दै भने बोले, यहाँहरूले पनि यसरी नै बोल्दै कपीमा लेख्दै प्र्याक्टिस गर्नुहोला र पक्कै पनि यो खान्जीहरू तपाईँहरूलाई याद हुन्छ। र कस्तो कस्तो भिडियो यहाँहरूलाई चाहिएको छ ती कुराहरू कमेन्टमा छोड्नुहोला है त। हस् त, भिडियोलाई अन्तिमसम्म हेर्नुहोला है। हस् त, नमस्ते।